बालेन शाहलाई शुभकामना दिँदै बाबुराम भट्टराईले भने गुण र दोषको आधारमा सहकार्य र प्रतिस्पर्धा गरेर अगाडि बढ्नेछौँ। अवैध कर्सरबाट स्थानीय पीडित विद्यालय र अस्पताल झनै समस्यामा। के बालेन शाह प्रधानमन्त्री भन्दा रवि लामिछाने गृहमन्त्री बन्लान् त? यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तयारी। आज बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिँदै। न्यून चापियो प्रणालीको प्रभाव देशको विभिन्न भागमा वर्षा र हिमपातको सम्भावना। देशको विभिन्न भागमा वर्षा र हिमपातको सम्भावना। आज रामनवमी भव्यताका साथ मनाइँदै देशभर रामनवमीको बिदा विधिपूर्वक मनाइँदै रामनवमी। नयाँ प्रधानमन्त्रीको शपथ आज। त्यसअघि बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको तयारी। बालेन शाहको टिम कस्तो बन्ला त? के रवि लामिछाने पनि मन्त्री बन्न लागेका हुन् त? यसको पुरा जानकारी। सदन प्रतिपक्षको हुनेछ पहिलो बैठक, छिटो बोलाउनु हर्क साम्पाङ। नेपाल प्रहरीका 1782 हवलदारको एकैपटक सरुवा। तस्बिरमा सेतो मच्छिन्द्रनाथको जात्रा। बालेनको सरप्राइज पहिलो क्याबिनेटबाट गर्दैछन् 100 दिनमा 100 कामको यस्तो निर्णय। नाटकीय रूपमा कार्यकारी प्रमुखमा बालेन्द्र शाहको उदय। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्नु मुख्य उपलब्धि हो गृहमन्त्री ओमप्रकाश अर्याल। यी हुन् कार्की सरकारका 192 उपलब्धि। रातभरिमा मन्त्री टुङ्ग्याउँदै राजसभाका सभापति रवि लामिछानेले भने नेतृत्वलाई विश्वास गर्नुहोस्। यो निर्वाचन प्रणालीमा बहुमत आउँदैन भन्ने भाष्य गलत साबित भयो। प्रधानमन्त्री सुशीला कार्की। भीमार्जुनको टिप्पणी। कार्की आयोगले भदौ 23 र 24 को योजनाकार र संलग्नको चाहनालाई पूरा गरिदियो। चार खुट्टा मिल्यो भन्दैमा गाईको सट्टा गधाको निबन्ध लेखे जस्तो भयो। जाँजो चाहेको प्रतिवेदन राष्ट्रको नाममा सम्बोधन गर्दै कार्कीले भनिन्, केही सन्तुष्टि र धेरै आशा बोकेर बिदा हुँदैछु। र बालेन आज प्रधानमन्त्री बन्ने पक्का। जाँदा जाँदै प्रधानमन्त्री कार्कीले सार्वजनिक गरिन् अन्तरिम सरकारका 192वटा मुख्य काम। जेनजी आन्दोलनका मागहरू नयाँ सरकारले पूरा गरोस् प्रधानमन्त्री सुशीला कार्की। प्रधानमन्त्री कार्कीको विदाई सम्बोधन। साना दलको लहरमा काङ्ग्रेस, एमाले र नेकपा। गृहमन्त्री अर्यालका 191 दिन सफलतापूर्वक निर्वाचन, सुशासन र नीतिगत सुधार। बालेनलाई बाबुराम भट्टराईको शुभकामना। भूराजनीतिक चुनौती व्यवस्थापनमा सुझाव। पहिलो पटक महिलाको काँधमा खप्तडको जिम्मेवारी। आज देशभरि सार्वजनिक बिदा। बालेन्द्रलाई शुभकामना दिँदै ककनले के के भने त यसको पुरा जानकारी। बालेन सरकारको 100 दिने सरप्राइज, 100 दिनमा 100 कामको परिणामको लक्ष्य, एक मन्त्रीलाई 4 सांसदको सपोर्ट टिम। र रातारात बालेन शाह र रवि लामिछानेले टुङ्ग्याए मन्त्री परिषदमा मन्त्री बन्नेहरूको नाम। को को बन्दैछन् त मन्त्री, कसलाई कुन मन्त्रालय, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारमा सहभागी हुने तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यसपटक परम्परागत राजनीतिक कार्यशैलीलाई पुनः विस्थापित गर्दै नतिजामुखी खाका अपनाउने भएको छ। मन्त्रीहरूले व्यक्तिगत रूपमा गरिने पपुलिस्ट निर्णय भन्दा पनि संस्थागत र ठोस कार्ययोजनाका साथ सरकारमा जाने तयारी रासपाले गरेको छ। पार्टी सभापति रवि लामिछाने, संसदीय दलका नेता बालेन्द्र शाहबीच भएको सघन छलफलपछि सरकार सञ्चालनका लागि नयाँ रणनीति तय गरिएको छ, जसको मुख्य कडीको रूपमा 100 दिनमा 100 कामको योजना अगाडि सारिएको छ। रासपाले मन्त्रीहरूको शपथपछि मन्त्रालय पुगेर गर्ने पहिलो निर्णयको पुरानो परम्परालाई यसपटक तोडिने भएको छ। मन्त्रीहरूले व्यक्तिगत रूपमा एउटा फाइलमा हस्ताक्षर गर्ने भन्दा पनि मन्त्री परिषदको पहिलो बैठकबाट आगामी 100 दिनभित्र पूरा गरिने 100वटा ठोस निर्णयहरूको सूची तयार गर्ने भएको छ। बालेन निकट स्रोतका अनुसार यी 100 निर्णयहरू मन्त्रालयको कार्यक्षेत्रभित्र बाँडफाँड गरिनेछ। यसले मन्त्रीलाई व्यक्तिगत प्रचार भन्दा पनि सामूहिक जिम्मेवारी र डेलिभरीमा केन्द्रित गर्ने लक्ष्य राखिएको छ। रासपाले सरकारको प्रभावकारिता बढाउन सपोर्ट सिस्टमको नौलो अवधारणा ल्याएको छ। यस अन्तर्गत प्रत्येक मन्त्रीलाई सहयोग गर्न 4-4 जना सांसदहरूको विज्ञ टोली खटाइनेछ। मन्त्रीले मात्रै सबै काम भ्याउन सक्दैनन्, त्यसैले कार्यान्वयन र अनुगमनका लागि सांसदहरूको टिम ब्याकअप दिने रासपाको एक नेताले भनेका छन्। यो मोडलले नीति निर्माण र कार्य सम्पादन, संसद र मन्त्रीबीचको संयमनलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। मन्त्री छान्नका लागि।
गरिने आन्तरिक लबिङलाई निरुत्साहित गर्दै राजसपाले विज्ञता र कार्यक्षमतालाई मुख्य कसी बनाएको छ। हाल 25 जनाको नाम सर्टलिस्ट गरिएको भए पनि त्यसबाट 18 जनालाई आज बिहान अन्तिम रूप दिएको बताइएको छ। संसदीय दलको नेताका रूपमा बालेन्द्र शाहले सरकार र संसद बीचको सम्बन्धलाई प्रभावकारी बनाउने जिम्मेवारी पाएका छन्। उनको नेतृत्वमा तयार पारिएको 100 दिनको 100 निर्णयको मोडेललाई सरकारको सफलताको मुख्य मानक मानिएको छ। शुक्रबार बिहान मन्त्रीहरूको नाम टुङ्गो लगाएर प्रधानमन्त्रीसँगै शपथ लिने तयारी राजसपाले पूरा गरेको छ। राजसपाको यो नयाँ प्रयोगले नेपाली राजनीतिमा मन्त्रीहरूको कार्य सम्पादन मापन गर्ने नयाँ स्थिति र स्थिति बसाल्न वा बसाल्दैन यो भने अबको 100 दिनले देखाउने जिक्र गरिएको छ। मुलुकले आज नयाँ प्रधानमन्त्री पाउने भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको शपथ गराउने कार्यक्रम तय गरिएको छ। शपथ अघि नेता शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरिने जानकारी गराइनेछ। नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार एकल सरकार गठन हुन लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कार्यालयका अनुसार अपराह्न प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ ग्रहणको कार्यक्रम तय गरिएको छ। शपथ ग्रहण समारोहमा सहभागी हुन विभिन्न राजनीतिक दल, यहाँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, नागरिक समाज, उच्च सरकारी अधिकारी आमन्त्रण गरिसकिएको छ। प्रधानमन्त्रीको शपथसँगै प्रधानमन्त्रीमा मन्त्रीको पनि शपथ गराइनेछ। गत फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 182 सिटमा जित निकालेको छ। सो दलले बिहिबार मात्रै नेता शाहलाई संसदीय दलको नेता चयन गरिसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेता शाहले झापा क्षेत्र नम्बर 5बाट 68,348 मत प्राप्त गरी विजय भएका छन्। बिहिबार नै प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले संसदहरूलाई पद तथा गोपनीयताको शपथ गराइसकेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आफ्नो 191 दिनको कार्यकाल सफलतापूर्वक पूरा गरी बिहिबार गृह मन्त्रालयबाट विदाई भएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएसँगै शुक्रबार नयाँ सरकार गठन हुने तयारीका बीच मन्त्री अर्यालले पदबाट राजीनामा दिएका छन्। मन्त्रालयमा आयोजित विशेष विदाई समारोहमा अर्यालले जेनजी आन्दोलन पछिको असामान्य र चुनौतीपूर्ण अवस्थामा जिम्मेवारी सम्हालेको स्मरण गरेका छन्। उनले आफ्नो कार्यकालमा शान्ति सुरक्षाको सामान्यीकरण, सुशासनको सुदृढीकरण र स्वच्छ, निष्पक्ष एवं भयरहित वातावरणमा ऐतिहासिक निर्वाचन सम्पन्न गर्नु नै मुख्य उपलब्धि रहेको बताएका छन्। निर्वाचन हुने वा नहुने भन्ने आशंकाका बीच हामीले प्रशासनिक संयमन र सुरक्षा तयारी मार्फत निर्धारित समयमै निर्वाचन सम्पन्न गर्यौं, अर्यालले भने। यसबाट संविधान सही बाटोमा आएको छ र यसले सम्पूर्ण श्रेय आम नागरिक, सुरक्षाकर्मी र कर्मचारीहरूको सामूहिक प्रयासमा जान्छ, उनले बताएका छन्। उनले आफ्नो कार्यकालमा भएका मुख्य कार्यालय मन्त्रालयको संस्थागत अभिलेखको रूपमा हस्तान्तरण गरेका छन्। सो अवसरमा उनले जेनजी आन्दोलनका 42 जना सुशासन योद्धा र 3 जना प्रहरीलाई शहीद घोषणा गरिएको, घाइतेको वर्गीकरण गरी जीविका उपार्जन भत्ताको व्यवस्था गरिएको र आन्दोलनमा क्षतिग्रस्त भएका 465 सरकारी कार्यालयको पुनर्निर्माण गरी सेवा सञ्चालन गरिएको जानकारी दिएका छन्। समारोहमा गृह सचिव राजकुमार श्रेष्ठले मन्त्री अर्यालको नेतृत्वमा मन्त्रालयको छोटो अवधिमा 2 दर्जनभन्दा पनि बढी कानुन तर्जुमा तथा परिमार्जन गर्न सफल भएको र सुरक्षा निकायको मनोबल उच्च बनाउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै उनको कार्यशैलीको प्रशंसा गरेका छन्। अर्याल 2082 भदौ 30 गते गृहमन्त्रीमा नियुक्त भएका थिए। उनले 191 दिन कार्यकालमा विपद व्यवस्थापन, मिटर ब्याज पीडितहरूको समस्या सम्बोधन, नागरिकता प्राप्तिको सहजता जस्ता जनपक्ष कार्य सम्पादन गरेको मन्त्रालयले जनाएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभाको बैठक छिटो बोलाउन माग गरेका छन्। बिहिबार राति सामाजिक सञ्जाल मार्फत साम्पाङले सदन प्रतिपक्षको हुने भन्दै पहिलो बैठक छिटो बोलाउन माग गरेका छन्। उनले लेखेका छन्, सदन प्रतिपक्षको हुनेछ, पहिलो बैठक छिटो बोलाउनु है। फागुन 21 गते सम्पन्न निर्वाचनमा उनले सुनसरी 1बाट विजय भएका थिए। निर्वाचनमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कुल 7 सिट प्राप्त गरेको छ। उक्त निर्वाचनमा जित हात पारेको उम्मेद्वारहरूले बिहिबार मात्रै संसदको शपथ लिने तयारी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले मन्त्री र सभामुख छान्ने विषयमा नेतृत्वलाई विश्वास गर्न संसद र केन्द्रीय सदस्यलाई आग्रह गरेका छन्। राजसपा केन्द्रीय कार्यालय वनस्थलीमा बिहिबार बसेको समितिको केन्द्रीय समितिको संसदीय दलको संयुक्त बैठकमा सभापति लामिछानेले मन्त्री छनौटका लागि नेतृत्वलाई विश्वास गर्नुपर्ने बताएका छन्। राजसपा केन्द्रीय समिति र संसदीय दलको बैठकमा वरिष्ठ नेता बालेन शाह, बालेन लगायतका पदाधिकारी उपस्थित रहेका थिए। संयुक्त बैठकमा सभापति रवि लामिछाने नै वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता प्रस्ताव गरेका थिए। उनको प्रस्तावलाई केन्द्रीय समिति र संसदीय दलले सर्वसम्मत रूपमा पारित गरेको बैठकपछि राजसपा प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। संयुक्त बैठकमा सभापति रवि लामिछानेले मन्त्री र सभामुख छनौट लगायतका विषयमा पनि बोलेका थिए। मन्त्री बन्नका लागि लबिङ नगर्न र नेतृत्वलाई विश्वास गर्नुपर्नेमा उनले जोड दिएका थिए। सभापति रवि लामिछानेले मन्त्री छनौटका लागि नेतृत्वलाई विश्वास गर्नुपर्ने भनाइराखेको केन्द्रीय समिति संसदीय दलको संयुक्त बैठकमा सहभागी नेताले हामीलाई जानकारी दिएका छन्। नेतृत्वलाई विश्वास गरेर मन्त्री सभामुख छान्ने जिम्मा दिनुहोस्, लामिछानेको भनाइ उद्धृत गर्दै ती नेताले भने हामी विज्ञता हेरेर छनौट गर्छौं। उनका अनुसार संयुक्त बैठकमा सभापति लामिछानेले धेरै पटक नेतृत्वलाई विश्वास गर्नुहोस् भनेका थिए। लामिछानेको दाहिनेतिर लहरै वरिष्ठ नेता शाह, उपसभापति दुई डोल प्रसाद अर्याल, सुडिम वाग्ले रहेका थिए भने बायाँतिर महामन्त्री कर्विन्द्र बुर्लाकोटी लगायतका पदाधिकारी रहेका थिए। रासपा केन्द्रीय संसदीय दलको नेता शाहले शुक्रबार प्रधानमन्त्रीको शपथ लिँदैछन्। प्रधानमन्त्रीसँगै शुक्रबार नै केही मन्त्रीहरू पनि पठाउने रासपाले तयारी गरेको छ। त्यसका लागि रासपा सभापति रवि लामिछाने, संसदीय दलका नेता शाह लगायत पदाधिकारी केही दिन अघिदेखि छलफल गरिरहेका छन्। रासपाका नेताहरूलाई अनुसार अझै कसलाई के मन्त्रालय जिम्मेवार दिने भन्ने टुङ्गो लागिसकेको छैन भनेर बताइए पनि रवि लामिछाने र बालेन्द्र शाहले सबै टुङ्ग्याएको जिकिर गरिएको छ। शुक्रबार प्रधानमन्त्रीसँगै शपथ लिने मन्त्रीको आज रातभरिमा टुङ्गो लगाइएको प्रयास भएको थियो। रासपाका एक पदाधिकारीले बताए अनुसार केही नाममा छलफल भएको छ, टुङ्गो लाग्न बाँकी छ। उनले भने आज टुङ्गो लाग्ने जिकिर गरिएको छ। सकभर सबै मन्त्रीहरूलाई एकैपटक शपथ गराउने तयारी र काममा लागिरहेको जनाइएको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो नेतृत्वको अन्तरिम सरकारले गरेको 192 वटा काम सार्वजनिक गरेका छन्। राष्ट्रको नाममा बिहिबार साँझ सम्बोधन गर्दै आफ्नो नेतृत्वको सरकारले 6.5 महिनामा गरेको महत्त्वपूर्ण 192 काम सार्वजनिक उनले गरेका छन्। जेनजी आन्दोलनपछि 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेका थिए। कार्कीले के के उपलब्धि गरेन् त्यसको विषयमा उनले बोलेकी हुन्। त्यस्तै संविधानविद डाक्टर भीमार्जुन आचार्यले भदौ 23 र 24 गतेको घटनाबारे सार्वजनिक गरिएको जाँच आयोगको प्रतिवेदनप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै आचार्यले गाईको निबन्ध लेख्न भनिएकोमा गधाको निबन्ध बुझाएको उदाहरण दिँदै आयोगले मूल घटनाको गम्भीरता नै व्यवस्था गरेको आरोप लगाएका छन्। उनको अनुसार गत भदौ 23 र 24 गतेमा भएको जेनजी आन्दोलनको क्रममा भएको संवेदनशील अपराध र सम्भावित विद्रोह जस्ता विषयहरूलाई प्रतिवेदनले पर्याप्त रूपमा समेट्न सकेको छैन। त्यो पनि केही होइन, खास केही भएकै थिएन भन्ने जस्तो बनाइएको छ, उनले टिप्पणी गरेका छन्। आचार्यले उक्त घटनाका योजनाकार तथा संलग्न पक्षहरूको चाहना अनुरूप नै प्रतिवेदन तयार गरेको आशंका समेत व्यक्त गरेका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका मागहरू नयाँ सरकारले पूरा गर्नुपर्ने बताएका छन्। 6 महिने अवधि पाएको आफ्नो नेतृत्वको सरकारले निर्वाचनलाई सफलतापूर्वक पूरा गरेको बताउँदै उनले माग सम्बोधन गर्नका लागि आधारशिला तयार भएको बताएका छन्। 6 महिने अवधि रहेको सरकार चुनावी सरकारले जेनजी आन्दोलनमा अभिव्यक्त सबै कामहरू गर्न सक्ने अवस्था थिएन, तर हामीले केही आधारशिला अवश्य तयार गरेका छौँ। जटिल अपराध र भ्रष्टाचारको छानबिन गर्न निकायहरूलाई पूर्ण रूपमा व्यावसायिक स्वतन्त्रताका साथ काम गर्न हामीले प्रेरित गर्यौं। बिहिबार राति राष्ट्रको नाममा सम्बोधन गर्दै उनले पनि परिणामस्वरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लामो समयदेखि दबाइरहेका प्रकरणहरूमा मुद्दा अगाडि बढाएका छन्। ठेक्का लिएर काम नगर्ने, बिजुली बालेर बिल नतिर्ने जस्ता बेथिति विरुद्ध पनि सरकारले ऐतिहासिक रूपमा कठोर कदम चालेको छ। उनले जेनजी आन्दोलनको जगमा बनेको सरकारले आन्दोलनकारीसँग गत मङ्सिर 24 गते सम्झौता गरेको र उक्त सम्झौताका बाँकी काम प्राथमिकताका साथ नयाँ सरकारले अगाडि बढाउने विश्वास लिएको उनले बताएकी छन्। आज म तपाईहरूसँगै उपस्थित हुँदा मेरो मन केही भारी पनि भएको छ। म सम्झिरहेको छु ती कलिला बालबालिका जसले भदौ 23 र 24 गतेको घटनामा ज्यान गुमाउनु पर्यो, ती ऊर्जावान किशोर किशोरीको जसले आजीवन अपाङ्गता बेहोर्नु पर्यो, ती परिवार जसले आफ्नो सपना र सहारा गुमाउनु पर्यो। सभ्य र न्यायपूर्ण शासन आग्रह गर्दा ज्यानको आहुति दिने ती सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते योद्धाहरूको स्वास्थ्य लाभको कामना गर्दछु। सहारा गुमाउनुभएका परिवारलाई भन्न चाहन्छु, तपाईँहरू एक्लो हुनुहुन्न। तोडफोड र आगजनीबाट ऐतिहासिक धरोहर, व्यावसायिक प्रतिष्ठान र निजी सम्पत्तिमा पुगेको क्षतिप्रति पनि गहिरो दुःख व्यक्त गर्दछु। हामी फेरि उठ्नेछौँ भन्ने विश्वासका साथ एकजुट भएर अगाडि बढ्न म सबैलाई आग्रह गर्दछु। प्रधानमन्त्री सुशीला कार्कीले यस्तो बताएकी छन्।
उता प्रधानमन्त्रीको शपथ लिनु अगाडि सार्वजनिक गरिएको बालेन्द्र शाह बालेनको नयाँ र्याप गीत जय महाकाली युट्युब भ्युजमा सुनामी ल्याएको छ। बिहिबार साँझ करिब सार्वजनिक भएको यो गीतले मात्र 4 घण्टाको छोटो अवधिमा समाचार तयार पार्दासम्म 14,90,000 भन्दा बढी भ्युज पाएर नयाँ रेकर्ड बनाउने निश्चित देखिएको छ। यसअघि नेपाली युट्युब इतिहासमा दुर्गेश थापा र सिसन बानियाको गीत जाने भए जाम मायाले 20 घण्टामा 16 लाख भ्युज पाएको रेकर्ड थियो। तर बालेनको गीतले मात्रै 4 घण्टामा 14 लाखको आँकडा पार गरेपछि छोटो अवधिमा सर्वाधिक भ्युज पाउने नेपाली गीतको रेकर्ड राख्दै पुरानो रेकर्ड केही घण्टामै तोडिने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा संसदीय दलका नेता बालेनले आज शुक्रबार प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्ने तयारीमा रहेका छन्। हिजो मात्र सार्वजनिक भएको गीत अहिले बिहानसम्म 2 मिलियन भन्दा माथि भ्युज पुगिसकेको देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले शुक्रबार प्रधानमन्त्री आज बन्दैछन्। यसका लागि रासपाले बैठक बसेको संसदीय दलको बैठकमा बालेनलाई दलको नेता समेत बनाइएको छ। 12:34 बजेको समयमा प्रधानमन्त्री शपथ लिन लागेका बालेनले पहिलो मन्त्री परिषद क्याबिनेट बैठकमै महत्त्वपूर्ण निर्णय गर्न लागेका छन्। उनले थुप्रै सुधारका कार्यक्रमहरूबारे निर्णय गर्न लागेका छन्। यसका लागि केही दिन अगाडि नै उनले सबै मन्त्रालयका सचिवहरूसँग सुधारका योजनाहरू माग गरेको समेत पाइएको छ। स्रोतका अनुसार बालेनको निर्देशनमा मुख्य सचिव सुमन राज अर्यालले सचिवहरूलाई पत्राचार गर्दै 5-5 सुधारका योजना पठाउन भनिएको थियो। गत फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा रासपाले 2/3 नजिक 182 सिट प्राप्त गरेपछि बालेन्द्र शाह आज प्रधानमन्त्री नियुक्त हुने भएका छन्। बालेन शाहले सुरुवातमै धमाका ल्याउने तयारी गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा बाबुराम भट्टराईले प्रधानमन्त्री नियुक्ति हुन लागेका बालेन्द्र शाह बालेनलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै देशको वर्तमान भू राजनीतिक चुनौती र सम्भावनालाई कुशलतापूर्वक व्यवस्थापन गर्न सुझाव दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत भट्टराईले नेपाली इतिहासकै कान्छा तथा मधेसी मुलुकको पहिलो प्रधानमन्त्रीको रूपमा बालेनले ऐतिहासिक जिम्मेवारी सम्हाल्न लागेको उल्लेख गरेका छन्। उनले आन्तरिक रूपमा लामो समयदेखि संरचनागत अवरोधमा फसेको अर्थ राजनीतिलाई गतिशील बनाउनका साथै बाह्य रूपमा तीव्र परिवर्तन भइरहेको भूराजनीतिक स्थितिलाई सन्तुलित रूपमा सम्हाल्नु पर्नेमा जोड दिएका छन्। भट्टराईले 12औं 21औं शताब्दीको आकांक्षा पूरा गर्न सुशासन, समावेशी, समृद्ध र समय अनुकूल नीतिगत सुधार आवश्यकता रहेको बताएका छन्। उनले डिजिटल प्रविधि र एआई मैत्री युवा पुस्ताको नेतृत्वमा मुलुक अगाडि बढ्नुपर्ने वस्तुगत यथार्थलाई सबैले आत्मसात गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। त्यसैगरी उनले लोकतान्त्रिक संस्कृतिको सुदृढीकरणमा जोड दिँदै कसैले कसैको देवत्वकरण वा दानवीकरण नगरी गुण र दोषको आधारमा सहकार्य र स्वस्थ प्रतिस्पर्धा गर्ने अभ्यास विकास हुनु पर्ने आग्रह गरेका छन्। यहाँको विभिन्न स्थानमा सञ्चालित अवैध क्रसर उद्योगले स्थानीयवासी पीडित हुँदै आएका छन्। नदी तथा खोलामा अवैध रूपमा उत्खनन तीव्रता पाइरहेका छन्। कानुनको अभाव र नियमनकारी निकायको कमजोरीका कारणले प्रकृति स्रोतको दुरुपयोग गर्दै राजस्व सङ्कलनमा समेत छलकपट हुँदै आइरहेका छन्। नुवाकोटको दक्षिण पूर्वमा पर्ने शिवपुरी पञ्चकन्या तथा लिपु गाउँपालिकामा हुँदै पश्चिमतर्फ बग्ने लिपु खोलामा विभिन्न स्थानमा सञ्चालनमा रहेको अवैध क्रसर उद्योगले स्थानीय जनताको स्वास्थ्यमा प्रतिकूल असर परेको भन्दै चौतर्फी रूपमा विरोध भइराखेको छ। पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग निर्माणका नाममा विभिन्न राजनीतिक दलको संरक्षणमा सञ्चालन भएका ती क्रसर उद्योगबाट करोडौं रुपियाँको नदीजन्य सामग्री, ढुङ्गा, गिटी, बालुवा दोहन हुनुका साथै उद्योग आसपासमा बस्ती विपदको जोखिममा परेका छन्। वर्षातको समयमा बाढी पहिरोको जोखिम त छँदैछ, हिउँदमा धुलो धुवाका कारणले बस्ने कठिन भइरहेको स्थानीयको गुनासो रहेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने उक्त क्षेत्रको सडक खण्ड निर्माण सम्पन्न भइसक्दा पनि स्थानीय जनप्रतिनिधि र राजनीतिक दलको संरक्षणमा कारणले आयोजनाको नाममा रहेको अवैध उद्योग विगत 10 वर्षदेखि निरन्तर सञ्चालनमा रहेका छन्। अवैध उद्योग सञ्चालन भइरहँदा सोही अनुसार प्राप्त हुनुपर्ने राजस्व सङ्कलनको लक्ष्य पनि अधुरै रहेको छ। सामुदायिकको साझा सम्पत्तिको रूपमा रहेको खोला र नदी स्थानीय राजनीतिक दलको कमाउ धन्दा भइरहेको भन्दै नियमनकारी निकायले समेत चासो नदिएको भन्दै प्रभावित स्थानीयहरूले गुनासो गरेका छन्। शिवपुरी गाउँपालिकाको अध्यक्ष गोविन्द प्रसाद थपलियाले राष्ट्रिय गौरवको आयोजना सडक बनाउन क्रसर उद्योग स्थापना भए पनि ती योजना सम्पन्न भइसक्दा समेत निरन्तर सञ्चालनमा रहेको स्वीकार गरेका छन्। आयोजनाको नाममा लिएका अनुमतिबाट सञ्चालन रहेको उद्योग पालिकाले नियमनको प्रयास थाले पनि कानुनी अभावको समस्या रहेको उनको भनाइ रहेको छ। सञ्चालित क्रसर उद्योगबाट उत्पन्न प्रदूषण र प्राकृतिक दोहनको विषयमा कुनै उजुरी र गुनासो लिखित रूपमा आएको छैन। अध्यक्ष थपलियाले भने उजुरी आए कारबाहीका लागि पालिका तयार भएको बताएका छन्। आयोजनाको नाममा स्थापना भएका अस्थायी क्रसर उद्योगलाई निरन्तर सञ्चालनका लागि आवश्यक विद्युतीय सिफारिस लगायतका कार्य भने पालिकाले सहजीकरण कानुनको दायराभित्रै बसेर गरेको दावी गरेका छन्।
त्यस्तै प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित सांसदहरूले बिहिबार शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट बुधबार ज्येष्ठ सदस्य हैसियतमा शपथ ग्रहण गरेका अर्जुन नरसिंह केसीले नवनिर्वाचित सांसदलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। उनीहरूले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसदको बहुउद्देश्य हलमा शपथ लिएका छन्। प्रतिनिधि सभामा ज्येष्ठ सदस्यको भूमिका रहेका केसीले संसद सचिवालयको संयमन आह्वान गरेको बैठकमा शपथ ग्रहण गरिएको छ। संघीय संसद सचिवालयले व्यवस्थापन गरेको संसद बैठकमा शपथ ग्रहणसँगै अब सांसदहरू औपचारिक रूपमा संसद सदस्यको जिम्मेवारीमा बहाल भएका छन्। उनीहरू मौलिक पहिचान झल्कने पोसाकसहित संसद भवनमा पुग्दा नेपालको बहुजातीय, बहुभाषिक तथा बहुधार्मिक पहिचान र विविधता झल्किएको देखिन्थ्यो। विभिन्न पार्टीका शीर्ष नेता तथा युवा नेताले आफ्नो शैलीमा संसद भवनमा पुग्ने हल प्रवेशदेखि शपथको बेहोरा समेत विविधता र आफ्नो पहिचान झल्काएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सांसदलाई पोसाक तथा प्रस्तुति र शपथको बेहोरा आखिरी आफ्नै शैली, संस्कार तथा दृष्टिकोण अनुसार स्वतन्त्र छाडेको थियो। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहले दौरा सुरुवाल र कोट प्यान्ट लगाएका थिए भने शाहले लिम्बुवानको पहिचानको रूपमा सिलाम साकमा लगाएका थिए। राजबाट निर्वाचित गोर्खा एकासीदन गुरुङ पहिचानको पोसाक लगाएका थिए भने धादिङबाट निर्वाचित आशिका तामाङ जातीय पहिचानको तामाङ पोसाक लगाएकी थिइन्। झापाबाट निर्वाचित निशा रागीले ढाकाको चौबन्दी लगाएकी थिइन्।